तपाईँले यति काण्ड खोल्दै गर्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी नेता कि केपी अहिलेको बालेन शाह राष्ट्रवादी केपी राष्ट्रवादी नेता त ठ्याक्कै बताइदिनु नि त।
मैले राष्ट्रवादी कसैलाई पनि भन्दिनँ होइन, किनभने जसले राष्ट्रको लागि काम गर्छ उही नै राष्ट्रवादी हो।
अहिले ठ्याक्कै सामाजिक सञ्जालमा केपि ओली सही कि बालेन शाह सही भनेर जुवारी चलिरहेछ। तपाईँको नजरमा ठ्याक्कै अब 100 दिन पनि पुग्यो, यो आकलन हेर्दाखेरि को चाहिँ राष्ट्रवादी नेता रहेछ त बताइदिनु नि त तपाईँको नजरमा।
मेरो नजरमा यिनीहरू राष्ट्रवादी भन्दा पनि सबैले आफ्नो स्वार्थ हेरेरै गरेको छन् होइन। तर केही हदसम्म चाहिँ केपि ओलीले गरिबहरूको लागि, जुन वृद्धहरूको लागि, अपाङ्गहरूको लागि त भनौँ न दृष्टिविहीनहरूको लागि त उसले भत्ता त दिएको थियो नि त होइन। त्यो कारणहरू त छ। म तर केपि ओली पनि भन्दिनँ, बालेन पनि भन्दिनँ के।
भनेपछि तपाईँले आज रोज्दा चाहिँ केपि ओलीलाई भन्दा बालेनलाई भन्दा केपी ओलीलाई बढी नम्बर दिनुभयो।
केपी ओलीले घमण्ड नम्बर दिँदा चाहिँ केपि ओली नै पर्नुहुन्छ। तर केपि ओलीले पनि भनौँ न एउटा घमण्ड देखाएको कारणले हिजो जेनजी आन्दोलनमा अरूले हस्तक्षेप गरेर आज देश जलाए होइन, तपाईँको भवनहरू जलाए। हाम्रो यो त पुर्खाले बनाएको हो नि त।
होइन, तपाईँ यो कुरालाई गर्नुहुन्छ केपि ओली घमण्डी नभएको भए बालेन भन्दा सफल प्रधानमन्त्री हुन्थे।
हजुर, धेरै धेरै।